बुद्ध र बोधिसत्वका करुणा अपार हुन्छन्। संसारका सत्व प्राणीहरूको दुःखको निवारणमा लागि उहाँहरू सधैँ तत्पर रहन्छन्। त्यस्तै महाकरुणावान र सुवर्ण प्रकाशका प्रतीक हुनुहुन्छ अमिताभ बुद्ध। अमिताभ बुद्धले अनन्तकालदेखि बोधिसत्वचर्या गर्दै सत्व प्राणीप्रति महाकरुणा राखी दुःखबाट मुक्त गरी निर्वाणको मार्ग देखाउने प्रणिधान गर्नुभएको छ। अमिताभ बुद्ध रातो वर्ण तेजले थपक्कै बलेका, शिरमा उष्णीष, पाउमा चक्र आदि 32 भद्र लक्षण र 80 अनुव्यञ्जनबाट अलङ्कृत एक मुहार भएका, समत्र मुद्राका दुई हात पिण्ड पात्रा लिएका र वज्रासनमा सहज दल पद्य र चन्द्रमाको आसनमा विराजमान रहेको चित्रण गरिएको हुन्छ। उहाँको दाहिनेतिर हातमा पुण्डरीक लिएका सेतो वर्णका कारुणिक अवलोकेश्वर र देब्रेतिर निलो वर्ण, देब्रे हातमा वज्र अङ्कित पद्य लिएका प्रज्ञावान बोधिसत्व महास्थान प्राप्त विराजमान हुनुहुन्छ। अमिताभ बुद्धको असीम करुणा जसमा सम्पूर्ण प्राणीहरू समाहित हुन्छन्। अनगिन्ती बुद्धहरूका आफ्नै बुद्ध क्षेत्रहरू रहेका हुन्छन् र ती शुद्ध भूमिमा जन्म लिन त्यति सहज छैन। तर अमिताभ बुद्धको महान प्रणिधानको बलले उहाँको सुवर्ण र शुद्ध भूमि सुखावती भूमिमा जो कोहीले पनि जन्म लिन सक्छन्। जो कोही व्यक्तिले अमिताभ बुद्धको नाम शुद्ध चित्त र श्रद्धाका साथ उच्चारण र मन्त्र जप गर्छ, श्वेत कमलको सम्पूर्ण स्वेच्छाका साथ सुखावती भुवनमा पुनर्जन्म हुने विश्वास रहेको छ। अमिताभ बुद्धको पवित्र भूमि जहाँ कुनै दुःखै छैन, अत्यन्त शान्त र सुख छ। सुन्दर वस्तुहरू इच्छा गर्न साथ प्राप्त हुन्छ। रत्नले लटरम्म वृक्षहरू, पवित्र उपदेशहरूको सङ्गीतले वायुमण्डल भरिन्छ र सबै श्रोताहरूको मनबाट अपवित्रता निर्मूल हुन्छ। पवित्र भूमिमा न त दुःख छ न त अन्धकार छ, त्यहाँ प्रत्येक क्षण आनन्दमा बित्दछ। तसर्थ यसलाई सुखावती भूमि भन्ने गरिन्छ। अमिताभ बुद्धको सुखावती भुवनमा जन्म लिनको लागि चार मुख्य अभ्यासहरू उल्लेख रहेको पाइन्छ। सुखावती भुवनको भावना गर्ने र अमिताभ बुद्धको नाम उच्चारण र मन्त्र बारम्बार जप गर्ने, पुण्य सञ्चय र ज्ञान सञ्चय गर्नुपर्दछ, बोधिचित्त धारण गर्नुपर्दछ। आफू र सम्पूर्ण प्राणीहरू सुखावती भुवनमा जन्मनुको लागि पुण्य दान अर्थात् प्रणिधान गर्नुपर्ने उल्लेख गरिएको छ। अमिताभ बुद्धको नाम र मन्त्र बारम्बार उच्चारण गर्ने, शरीर, मन र वचनले गर्ने सबै अकुशल कर्महरू त्याग गर्ने, अमिताभ बुद्धको महान प्रणिधानका कारण उनको नाम र मन्त्र दृढ श्रद्धा राखी जप गर्दा मृत्यु पश्चात सुखावती भुवनमा जन्म हुने कारण सञ्चित हुन्छ। अमिताभ बुद्धको मन्त्र जपको पुण्य प्रभावले क्लेश र नकारात्मक कर्म शुद्ध हुन्छ। राग शान्त हुँदै मन शुद्ध र सभ्य बन्छ। बोधिचित्त र करुणा वृद्धि हुन्छ। सत्व प्राणीप्रति मैत्री र करुणा वृद्धि हुन्छ। चिन्ता, डर र मानसिक अशान्ति हटेर जाने विश्वास गरिन्छ। जो व्यक्तिको मनमा राग, द्वेष र मोहले भरिएको हुन्छ, आफ्नो जीवनको अन्तमा उनीहरूले गरेका अकुशल कर्मको दण्ड सहनु पर्ने हुन्छ। यही अकुशल कर्महरू त्याग गरी एकाग्र चित्तले अमिताभ बुद्धको पवित्र नाम उच्चारण गर्दछन् भने ती सम्पूर्ण पापहरू निर्मूल भएर जाने विश्वास गरिन्छ। तसर्थ प्रत्येक मानिसले आफ्नो मनमा अमिताभ बुद्धको नाम स्मरण गर्नुपर्दछ। अमिताभ बुद्धको मन्त्र जपको पुण्य अनुभावले दुःख रूपी क्लेशलाई क्षय गरी प्रज्ञाको प्रकाश उजागर हुने, चित्तबाट लोभ, मिथ्या दृष्टि, व्यापाद जस्ता पापहरू शोधन हुने विश्वास रहेको छ। यी अभ्यासहरूले चित्तलाई शुद्ध पारी क्लेशहरू क्षय गरी करुणा र मैत्रीको वृद्धि गर्दछ र अनन्त निर्वाणको मार्गमा प्रवेश गर्न सहयोग पुग्ने विश्वास गरिन्छ।
अमिताभ बुद्धको ध्यान गर्न सकियो भने यसबाट अझ कति धेरै पुण्य प्राप्त होला त। अमिताभ बुद्धलाई प्रकाशको रूपमा हृदयमा भावना गरी ध्यान गर्नाले अथाह पुण्य सञ्चय हुन्छ भने सुखावती भुवनमा जन्म भई बुद्धको उपदेशबाट निर्वाणको मार्ग साक्षात्कार हुने विश्वास गरिन्छ। बत्ती बालेर पूजा पाठ र मन्त्र जपले मात्र सुगतिमा जन्म हुँदैन। मन, वचन र शरीरबाट गरिने 10 अकुशल कर्महरू त्याग गरी कुशल कर्महरू सञ्चय गर्नुपर्दछ। यदि 10 अकुशल कर्महरू त्याग गरिन भने दुर्गतिमा जन्म हुने विश्वास गरिन्छ। अमिताभ बुद्धको महाकरुणा र उहाँको प्रणिधानले सम्पूर्ण दुःखबाट मुक्त गरी निर्वाणको मार्ग अग्रसर गराउँदछ। उहाँको पवित्र भूमि सुखावती दुःखरहित, शान्त र परम आनन्दमय स्थानको रूपमा चित्रण गरिएको छ, जहाँ प्राणीहरू शुद्ध चित्त, श्रद्धा र पुण्य सञ्चयको आधारमा पुनर्जन्म प्राप्त गर्दछ। यसरी अमिताभ बुद्धको नाम स्मरण, मन्त्र जप, ध्यान भावना गरी पुण्य सञ्चय र करुणामय बोधिचित्तको अभ्यासले प्राणीहरूलाई सुखावती भुवनमा जन्म भई अमिताभ बुद्धको उपदेशबाट निर्वाणको साक्षात्कार हुन्छ।